गठबन्धनको संस्कारले कुनै एक पदमा एउटा र अर्को पदमा अर्को दलहरूले समझदारीमा उम्मेद्वार उठाउने तयारी गरेका छन्। आयोगको पूर्वनिर्धारित योजना अनुरूप वैशाख 11 र 12 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका छ। संविधानको मर्म अनुसार लैङ्गिक समावेशितालाई कायम गर्न राजनीतिक दल सम्बन्धी ऐनले समेत प्रमुख र उपप्रमुख मध्ये एकमा अनिवार्य महिला सहभागिता र अन्य पदमा महिला प्राथमिकतामा जोड दिए पनि गठबन्धनलाई ऐनले नचिन्ने हुँदा कतै यो ओझेलमा पर्ने त होइन भन्ने चिन्ता आयोगले व्यक्त गरेको छ।
एउटै मात्रै दिने हो भने महिलाको उम्मेदवारीलाई प्राथमिकता दिनुहोस्, त्यति मात्रै होइन, यदि संविधानको धारा 38 को 4 को कार्यान्वयन प्रभावकारी ढङ्गले गर्ने हो भने वडा अध्यक्ष र अन्य सदस्यमा समेत एक तिहाई महिलाको उम्मेदवारी दिएर यो निर्वाचनलाई महिला र लैङ्गिक दृष्टिकोणले उनीहरूको प्रतिनिधित्व र सहभागिताका दृष्टिकोणले साँच्चै नै उपलब्धिमूलक निर्वाचन हो भन्ने प्रमाणित गरिदिनुहोस् भनेर हामीले भनेका छौँ।
स्थानीय तहमा दलका उम्मेद्वारहरू टुङ्गो लागिसकेपछि त्यही दल र स्वतन्त्र व्यक्तिहरूलाई मात्र समेटेर मतपत्र छाप्दा मतदानका लागि सहज हुनेमा आयोगले कार्य गर्नुपर्ने प्रश्न उठिरहेका बेला छपाई र ढुवानी लगायतका प्राविधिक कारणले त्यो सम्भव नभएको र त्यसका लागि ई भोटिङमा जान सरकारले अध्ययन गर्नुपर्ने आयोगको आग्रह छ।
हामीले निर्वाचन को मिति तय गरेर निर्वाचन कार्यक्रम स्वीकृत गरिसकेपछि मतपत्र छपाईको अवधि र हामीले ढुवानी गर्नुपर्ने अवधिलाई हेरेर मतपत्रलाई अन्तिम रूप दिन्छौँ। यो वर्ष 77 जिल्लाका 77 किसिमका मतपत्रहरू हुन्छन् र काठमाडौँ उपत्यकाभित्रको भक्तपुर जिल्लाका 4वटा नगरपालिका र 6वटा महानगरपालिकाको 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशित भइसकेपछि डिजाइन गरेर त्यसलाई प्रिन्ट गरेर पठाउने गरी आयोगले तयारी गरेको छ। यो आजको निर्णय होइन, यो हामीले एक महिना अगाडि नै गरेको निर्णय हो।
आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेदवारी दर्ता गर्न आह्वान गर्नुभएको छ। उम्मेदवारी मनोनयनमा चाप पर्न नदिन 2 दिन उम्मेद्वार मनोनयनका लागि समय दिइएको पनि आयोगले स्पष्ट पारेको छ।
यस अनुसार वैशाख 11 र 12 गते तोकिएको समय 10 बजेदेखि 17 बजेभित्र प्रचलित कानुन बमोजिम स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेद्वार बन्न योग्यता पुगेका कुनै पनि व्यक्तिले कुनै पनि समयमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा तोकिए बमोजिमको प्रक्रिया पूरा गरी उम्मेद्वारको मनोनयन दर्ता गर्न सक्ने भएकोले यसबाट उम्मेद्वारको मनोनयन दर्ता प्रक्रिया सहज, सरल र शान्तिपूर्ण रूपमा समयमा नै सम्पन्न हुने विश्वास आयोगले लिएको छ।
मनोनयन दर्ता गर्न जाँदा झडपको स्थिति नआओस् भन्नका लागि आचार संहिताले मार्गदर्शन गरेको र यदि त्यस्तो अवस्था आएमा आयोगले प्रत्यायोजन गरेको अधिकारको प्रयोग गरी स्थानीय प्रशासनले समय मिलाउने आयोगको दावी छ। अझै पनि पार्टीका कार्यक्रममा टी-सर्ट लगाएका कार्यकर्ता देखिने गरेकोमा आयोगले 17 गते अन्तिम नामावली प्रकाशन पश्चात अनुगमन समिति प्रभावकारी हुने र कारबाहीको दायरामा ल्याउने समेत स्पष्ट पारेको छ। यस्ता घटनालाई टिपोट गर्न आमसञ्चार माध्यमको योगदानलाई समेत आयोगले धन्यवाद ज्ञापन गरेको छ। विकास पौडेल, काठमाडौँ।